उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। भजनसंग्रह 40:3। तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस नयाँ बिहानीमा प्रभुले जुन हामीलाई दिनुभएको छ, आउनुहोस् आजको बिहानीमा हामीले पढेको वचनलाई हामी मनन गर्नेछौँ। हामीले पढेको वचन कति सामर्थ्यले भरिएको छ। दाउदले लेखिएको यो भजन हामीलाई दाउदको विषयमा थाहा छ। दाउद परमेश्वरको मनको अनुसारका एउटा व्यक्ति थिए। उनले आफ्नो जीवनमा धेरै पहाड र डाँडाहरू उनले यात्रा गरेका थिए। उनी धेरै पटक जयमा र धेरै पटक परीक्षाहरूमा पनि परे। बेशक उनी राजा भए पनि उनको जीवनमा धेरै पटक यस्तो समय आयो जब उनी गहिरो अन्ध्यारो खाल्टोहरूमा खसेका थिए र उनको दुःखको र त्यो अनि आवाज जताततै फैलिरहेको थियो। तर फेरि पनि उनी परमेश्वरमा धैर्य साथ पर्खिरहे र परमेश्वरले आफ्नो कृपामा उनलाई उठाउनुभयो। उनका पाउहरूलाई एउटा दृढ चट्टानमाथि राख्नुभयो र उनलाई एउटा नयाँ गीत दिनुभयो। एउटा गीत जो महिमा र प्रशंसाको र धन्यवादको गीत छ। के हाम्रो जीवनमा पनि यही कथा होइन र? प्रभु येशू ख्रीष्टमा विश्वासीको रूपमा हामी पनि एकपटक पापको किचडमा फसेका थियौँ। मृत्युको दुर्गन्ध जताततै थियो। हामीलाई डरले समातेको थियो र हामी बिना आशा डुबिरहेका थियौँ। र परमेश्वरको अनुग्रह त्यहाँ हामीलाई बचाउन आयो र परमेश्वरले हामीलाई त्यहाँबाट छुडाउनु भयो र हामीलाई आफ्नो उद्धारको एउटा दृढ चट्टानमाथि हाम्रो खुट्टाहरूलाई बसाल्नुभयो। त्यो उद्धार जो अनन्तको छ। एकपटक जब हामी निराशामा, जब हामी दुःखमा हताश भएर कराइरहेका थियौँ, अब उहाँको अनुग्रहले हाम्रा ओठहरूमा नयाँ गीत आएको छ, उहाँको प्रशंसाको गीत, यस्तो गीत जो प्रेमको धुनले भरिएको छ। र प्रिय श्रोताहरू, यो गीत जो प्रभुले हाम्रो ओठमा भर्नु भएको छ, यो कुनै एक्लै बसेर र अनि कुनामा बसेर एक्लै गाउने गीत होइन। यो यस्तो गीत हो जो हर कसैले सुन्नुपर्छ। यो आनन्द साथ गाइने धन्यवादको गीत हो। यस्तो गीत जो स्वर्गदूतहरूले पनि गाउनको लागि धेरै उत्साहित छन्। एउटा महान कविले लेखेका थिए, यदि परमेश्वरको अनुग्रह सबै लेखिने हो भने आकाशमा पनि लेखिएर समाइने थिएन। जङ्गलहरूमा जङ्गलहरूको काठ काटेर लेखे पनि त्यसले त्यो कलम बनाउन पर्याप्त हुने छैन र समुद्रको पानीलाई त्यो मसी बनाएर लेखे तापनि त्यो पुग्ने थिएन। साँच्चै नै यस कुरामा विचार गर्नुहोस् न, केही शब्दहरू सत्य नै होइनन् र? हामी दाउदलाई हेरौँ। दाउद जसले प्रभु येशू ख्रीष्टको उद्धारको पूर्ण स्वाद चाखेकै छैन, फेरि पनि पूर्ण हृदयले परमेश्वरको प्रशंसा गर्छ। त हामीले झन् कतिको गर्नुपर्ने हो? हामी जो प्रभु येशू ख्रीष्टका बहुमूल्य रगतद्वारा छुडाइएका छौँ। तर दुःखको कुरा, कतिपटक हामी आफ्नो यस बहुमूल्य उद्धारलाई सित्तैमा पाएको भनेर हामी कति हल्का रूपमा लिन्छौँ। धेरै पटक हामी परमेश्वरको महिमा र प्रशंसा गर्नुको सट्टा आफ्नो जीवनका साना साना कुराहरूमा गनगन गर्न थाल्छौँ, चिड्न थाल्छौँ। प्रिय श्रोताहरू, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। जुन परमेश्वरले महान अनुग्रह हाम्रो जीवनमा गर्नुभएको छ, के साँच्चै नै हामीले त्यसलाई स्वीकार गरेका छौँ? यदि गरेका छौँ भने आफ्नो हृदय साथ धन्यवादी हृदय लिएर उहाँको प्रशंसा गरौँ। आफ्नो ओठहरूद्वारा हामी उहाँको भलाइको गुणगान गरौँ, ताकि अरूले पनि हाम्रो परमेश्वरको भलाइलाई सुन्न सकुन्, देख्न सकुन् र उहाँमा भरोसा गर्न सकुन्। हामी यस यात्रामा यो दुखी अनुहार लिएर घुम्ने नगरौँ, किनकि यस्तो एउटा विश्वासीले यस्तो गर्ने हो भने त्यो धेरैको लागि त्यो ठोक्किने ढुङ्गा बन्न सक्छ, ठोक्करको कारण बन्न सक्छ, जसले आशा खोजिरहेका छन्। त्यसै कारण हामी जसले प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा त्यो अनन्त उद्धार पाएका छौँ, हामी आनन्दित बनौँ। परमेश्वरको महान जीवित परमेश्वरको सन्तान बनेकोमा हामी उहाँको प्रशंसा गरौँ। यस जीवनमा, हाम्रो जीवनमा पनि जब आँधी तुफानहरू आउँछ, हामी यस आँधी तुफानमा पनि उहाँको गीत गाउन हामी नछोडौँ। हामी आफ्ना आवाजहरूलाई उहाँको आराधनामा हामी उचालौँ र हाम्रो जीवनद्वारा उहाँलाई प्रशंसा भएको होस्, किनकि हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
स्वर्गीय पिता, आजको यस बिहानीको लागि तपाईँलाई धन्यवाद छ। हाम्रो जीवनमा, हाम्रो ओठमा दिनुभएको तपाईँको यो उद्धारको गीतको लागि तपाईँलाई धन्यवाद छ प्रभु। साँच्चै नै हरेक मौसममा, हरेक परीक्षाको बीचमा, हरेक दुःखको समयमा पनि तपाईँको प्रशंसा गर्दै अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवनले प्रभु तपाईँलाई आदर र महिमा भएको होस्। सबै कुरा तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभुको प्रशंसा, उहाँमा भरोसा गर्न र उहाँको महिमाको लागि बाँच्न नछोड्नुहोस्। प्रभु येशूको आगमन नजिक छ। उहाँले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई फेरि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।